यो बालबालिकालाई आस्थमा भएको कसरी थाहा पाउने भन्ने प्रश्न अझै पनि धेरै आमा बुवाहरूको आएको हुनाले सानो भिडियो लिएर आएको छु। यदि हजुरको बाबु नानीहरूलाई बेला बेलामा खोकी घार घार स्यास्याँ भइरहेको छ भने त्यो आस्थमाको चाहिँ लक्षण हो। हेल्दी बच्चा, स्वस्थ बच्चा, स्वस्थ छ बच्चा, अरू कुनै बिमारी छैन, अरू हिसाबले बच्चा राम्रो छ, तर उसलाई बार बार लाग्छ, खोकी लाग्छ, अनि खोकीसँगै कहिलेकाहीँ घ्यार घ्यार स्याहाँ स्याहाँ हुन्छ। यो सधैँ हुँदैन कि बेला बेलामा हुन्छ अनि ठिक हुन्छ, बेला बेलामा हुन्छ ठिक हुन्छ, खोकीसँगै कहिलेकाहीँ घ्यार घ्यार स्याहाँ स्याहाँ हुन्छ। अथवा केही बच्चाहरूमा दौड्यो खेल्यो कुद्यो भने खोक्छ, हाँस्यो भयो भने खोक्छ, रोयो भने खोक्छ, खोक्दा खोक्दै बान्ता गर्छ, रातिमा एकदम खोक्छ भने हजुरहरूको आस्थमा हुने सम्भावना धेरै हुन्छ। हजुरको बाबु नानीलाई बार बार निमोनिया भनेर भर्ना भएको छ भने पनि हजुरको युजुअली हेल्दी बच्चामा त्यसरी बार बार ब्याक्टेरियल निमोनिया हुँदैन। मोस्ट अफ the times के हुन्छ त्यो आस्थमाको एक्जासर्भेसन, आस्थमा दम अलिक गाह्रो भएर भर्ना भयो तर त्यहाँ निमोनिया भनेर ट्रिटमेन्ट भयो है। बार बार हजुरको बच्चालाई निमोनिया भएर एन्टिबायोटिक खाएको छ भने हेल्दी बच्चामा युजुअली त्यो चाहिँ निमोनिया भन्दा पनि आस्थमाकै प्रब्लम हुन्छ। केही बालबालिकाहरूमा के हुन्छ भन्दा बच्चा ठुलो छ, यसो खेल्यो दौड्यो कुद्यो भने सास फुल्ने, खोकी आउने त्यस्तो हुन्छ हैन। केही बच्चाहरूमा खाली खोकी मात्रै हुनसक्छ। 10 देखि 15% बच्चाहरूमा खोकी मात्रै हुने आस्थमा चाहिँ कमन हुन्छ। अब यो सबै बच्चाहरूमा चाहिँ आस्थमा कन्फर्म कसरी गर्ने त भन्दा कति धेरै साना बालबालिकाहरूमा हामीले क्लिनिकली नै डायग्नोसिस गर्छौँ भने सकेसम्म, यो शब्द महत्त्वपूर्ण छ, सकेसम्म केही जाँच गरेर आस्थमा कन्फर्म गर्न ट्राई गर्नु भन्ने छ है। आस्थमाको जाँच गर्ने तरिका के हुन्छ भन्दा सासको नलीहरू, साना सासको नलीहरू साँगुरो हुन्छन्, औषधि लगाएपछि फुलेका हुन्छन्। यो डेमोन्स्ट्रेट गर्छौँ हामीले, अब्स्ट्रक्सन एन्ड रिभर्सिबिलिटी भन्छौँ। सासको नली साँगुरो छ, औषधि लगाएपछि फुलेको छ। यो कुरा देखाउनलाई चाहिँ हामीले के गर्छौँ, फोक्सोको जाँचहरू गर्छौँ, उमेर अनुसारका पिएफटी गर्छौँ। 2 वर्षभन्दा सानो बालबालिकाहरूमा एकदमै मिनिङफुल पिएफटी गर्न एकदम गाह्रो छ, तैपनि आजकल हामीले टाइडल ब्रिदिङ मेजरमेन्ट भन्ने चाहिँ एउटा गर्न थालेको छौँ 0 देखि 2-2.5 वर्षसम्मको लागि है। त्यसले चाहिँ बच्चालाई सुतेको बेलामा उसको सास नली साँगुरो छ कि छैन भनेर हेर्ने प्रोसेस हुन्छ भने 2 वर्षभन्दा 7, 8, 9 वर्षसम्म असिलोमेट्री भन्ने जाँच गर्दाखेरि चाहिँ त्यसले सेन्सिटिभली आस्थमा हो कि होइन भनेर चाहिँ बताउन सक्छ भने त्योभन्दा माथिमा चाहिँ जुन नर्मल पिएफटी छ नि एडल्टमा गर्ने स्पाइरोमेट्रीहरू गर्न सकिन्छ। कहिलेकाहीँ यो स्पाइरोमेट्री नर्मल आयो भने पनि हामीले फेरि असिलोमेट्री पनि गर्न सक्छौँ। त्यसबाहेक एउटा फेनो भन्ने जाँच हुन्छ, त्यसले चाहिँ सासको नलीहरूको सुजन होइन, स्वेलिङ कस्तो छ भनेर बताउँछ। स्वेलिङभित्र के छ, इन्फ्लामेसन के छ, इओसिनोफिलिक, नन इओसिनोफिलिक धेरै थरी आस्थमा हुने भएर हामीले त्यो फेनो भन्ने जाँचले चाहिँ कस्तो प्रकारको आस्थमा छ भनेर भन्छौँ। आइजिईको जाँचले आस्थमा त भन्न सक्दैन, तर बच्चा एलर्जिक छ कि छैन भनेर भन्ने हो। आइजिई जाँचेर आस्थमा हो कि होइन भन्न सकिँदैन। यो चाहिँ एउटा यो मिसकन्सेप्सन चलिरहेकोलाई मैले क्लियर गर्न खोजेँ। अर्को इओसिनोफिल काउन्ट हेर्दाखेरि के हुन्छ, बच्चा एलर्जिक छ भनेर बताउँछ। त्यसबाहेक के को एलर्जी भनेर पनि आमा बुवाको एकदमै ऊ हुन्छ, को एलर्जी भन्दा, किनभने आस्थमा चाहिँ एलर्जीकै एउटा एन्ड रिजल्ट हो कि, त्यस कारणले गर्दाखेरि एलर्जी के को छ भनेर आफूले पनि मेसो पाउँदै जाने, साह्रै गाह्रो भयो भने एलर्जी टेस्टहरू गर्नु मिल्छ, स्किन प्रिक टेस्ट अथवा यो अरू दुई थरी यो ब्लडबाट गर्नु मिल्छ। साना बच्चामा ब्लडबाट गर्ने, ठुलोमा स्किन प्रिक गर्दा चाहिँ सकिन्छ। यद्यपि एलर्जी टेस्ट त्यस्तो एकदम जादु गर्दैन त्यसले, मोस्ट अफ the times त्यति धेरै जरुरी हुँदैन आस्थमामा, किनभने आस्थमाको अर्को नाम के हो, multi trigger. Asthma is multi trigger in origin, धेरै जसो भनेको मल्टिपल कुराले ट्रिगर गर्छ, त्यस कारण एउटाले मात्र हुँदैन है त। हस् त, नमस्ते।